यहाँ हाम्रो एकजना भाइ हुनुहुन्छ नदिम भाइ, ऊ चाहिँ सन्तुकबाट हो, सन्तुक मिरिकबाट हो भाइ चाहिँ है।
हेलो।
र मलाई थुप्रोले टेक्स्ट गरिरहेको छ आजभोलि, अनि थुप्रोले मलाई भेट्नु पनि आउँछ अनि मलाई सोध्छ क्या कतिजनाले, मैले पनि फेसबुकमा भिडियो बनाइरहेको छु त, फेसबुकमा पनि आजकल मोनिटाइज हुन्छ अरे, पैसा पाउँछ अरे फेसबुकबाट पनि, युट्युब त पुरा साह्रो पर्दो रहेछ, तर मैले फेसबुकमा मेरो भ्युज आउँछ त भनेर मलाई थुप्रोले भन्छ। अनि एक दुईजनालाई मैले अस्ति मोनिटाइजेसन सेटअप पनि गरिदिएँ क्या उहाँहरूको। र म के भन्न चाहन्छु भने फेसबुकमा चाहिँ कस्तो हुन्छ भने त्यो आफै खोलिदिन्छ क्या उताबाट, जस्तै रिल्समा त्यो अरू अरू पनि हुन्छ, बोनसहरू के के हुन्छ त्यहाँ थुप्रो हुन्छ, त्यो चाहिँ एउटा ताला लागेको जस्तो हुन्छ, त्यो चाहिँ खोलिँदै खोलिँदै जान्छ आफूले कन्टेन्टहरू बनाउँदै राम्रो राम्रो ओरिजिनल कन्टेन्ट हाल्नु थालेपछि चाहिँ। नदिम भाइ है बिचरा, उसले पनि एकदमै दुःख गरेर भिडियोहरू आजभोलि बनाइरहेको छ भाइले, एकदमै लोकल अर्ग्यानिक भ्लगहरू उहाँले बनाइराख्नु भएको छ। र उसको पनि आजदेखि मोनिटाइजेसन, आज होइन हिजो अस्ति नै उहाँको मोनिटाइजेसन अन भएको रहेछ र सेटअप गर्नुपर्ने रहेछ। र त्यो सेटअप गर्दाखेरि चाहिँ एकदमै तपाईँहरूले होस पुऱ्याएर सेटअप गर्नुपर्ने हुन्छ साथीहरू, किनभने दुःख गरेर है बल्ल बल्ल च्यानल मोनिटाइज हुन्छ र त्यसमा अलिकति पनि मिस्टेक भयो भने तपाईँको पैसा ब्याङ्कमा पस्दैन। एज एन एक्सपिरियन्स्ड मैले पर्सनको हैसियतमा भन्दैछु। र मेरो चाहिँ फेसबुकमा पहिला मोनिटाइज भएको पैसाहरू पनि आइसकेको छ, मेरो आउँदैछ पैसाहरू। र अनि एक दुईजनाले मलाई भन्छ, दादा मेरो त एउटा भिडियोमा 2000 भ्युज आयो त खोइ मेरो पैसा भन्छ क्या। त्यस्तो हुँदैन है, त्यसरी चाहिँ हुँदैन। त्यस्तो 2000 3000 भ्युज त मेरो हरेक भिडियोमा आउँछ क्या, त्यसरी 2000मै त्यसरी पैसा आउने भए त यति बेला के भइसक्थ्यो होला। त्यस्तो हुँदैन, एउटा प्रोसेस हुन्छ। कतिवटा भ्युजमा भन्दा पनि मान्छेले क्लिक गरेर भिडियो हेरिसकेपछि त्यो कति मिनटको भिडियो हेऱ्यो अनि एड कतिवटा त्यो भित्र चलायो। रिल्समा पनि त्यही हो है, अनि फोटोजहरूमा पनि अहिले बोनसको रूपमा बोनस है, फोटोहरू हाल्दा पनि बोनसको रूपमा या अरू के के रिल्सहरू हाल्दा पनि बोनसहरूको रूपमा पैसा पाइन्छ। तर मेन पैसा पाउने भनेको चाहिँ एड्स अन भिडियोज हो। जब एड चल्छ नि भिडियोमा, त्यसले चाहिँ पैसा राम्रो दिन्छ र लामो लङ भिडियोजमा चाहिँ त्यसको चान्सेस बेसी हुन्छ एड चल्ने। अन्त मलाई भन्छ क्या बहिनीहरूले, दादा मेरो 2000 3000 भ्युज आइसक्यो खोइ पैसा भनेर भन्छ। त्यो चाहिँ हुँदैन, त्यसरी बनाएको बनाएकै गर्नु पऱ्यो, हालेको हालेकै गर्नु पऱ्यो, एज अ प्रोफेसन नै लिनु पऱ्यो, एभ्री डे हाल्नु पऱ्यो, एभ्री डे मिहिनेत गर्नु पऱ्यो नि त। एक दिन एउटा भिडियो हाल्यो 5-10 हजार भ्युज आयो, कहाँ हुन्छ, त्यसरी हुँदैन नि हौ। र तपाईँहरूले एकदमै मेहनत गरेर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ हुन्छ, सायद पैसा बनिन्छ। र फेसबुकमा दुईवटा अप्सन पनि छ जस्तो लागेको छ, मैले त्यो सायद अन गरेको छु जस्तो लाग्यो। एउटा $100 हुँदा पेमेन्ट गर्छ जस्तो लाग्यो, अनि अर्को चाहिँ $25 हुँदा पनि पेमेन्ट गर्छ जस्तो लाग्यो। त्यो मलाई त्यति कन्फर्म भएन अहिले के छ कसो छ अपडेट गरेको, तर मेरो धेरै दिन अगाडि पहिल्यै गरेको नि त मैले अपडेट, कि मेरो त निकै भइसक्यो। त्यो अगाडि चाहिँ मेरो $25मै मैले सेट गरिदिएको थिएँ र त्यसले गर्दा चाहिँ के हुन्छ भने $25 हुँदै आउँदो रहेछ क्या, मेरो चाहिँ आएको थियो र अहिले पनि आउँछ। अब कति डलर हुँदैछ के हुँदैछ म चेक गरेको छुइनँ, तर मैले चाहिँ त्यस्तो सेटअप गरेको थिएँ, त्यस्तो पनि रहेछ फेसबुकको चाहिँ कुराहरू। र मलाई धेरै दिन अगाडिदेखि भन्नु मन लागिरहेको थियो, कतिजनाले सोधिरहेको थियो के हो कसो हो पैसा कसरी आउँछ, भिडियो हाल्ने बित्तिकै पैसा झरिहाल्छ भन्दा रहेछ फेरि कतिजनाले चाहिँ हो। लु नदिम भाइ, कतिको साह्रो रहेछ हौ मोनिटाइज गराउनु है?
हेभी साह्रो छ नि हौ त, बहुत मेहनत लाग्छ।
है?
हो नि, हेभी साह्रो छ। अब जस्तै भ्लगहरू बनाउँदा है, अब त्यो मान्छेलाई हेर्नु पो सजिलो होइन, आमाम त्यो एडिट गर्नु कति चाहिँ टाइम लाग्छ होइन, आमाम हेभी साह्रो।
ओ त्यही भएर त्यो कपिराइट लाग्दिन्छ।
अब कपिराइट लाग्दिन्छ त्यतै, अब उयो हुन्छ मान्छेलाई त्यस्तो मेहनत गरेर उयो गर्दा। अब मैले त अब के भन्नु, अब यसरी बिचमा उयो गर्दै गरेर भए पनि अब मोनिटाइज भएको छ होइन, धेरै खुसी छु। अन्त आज अब मलाई त आइडिया छैन, अन्त चाहिँ मेरो चाहिँ अब एजेदा चाहिँ क्लोज छ, अन्त त्यही भएर मैले चाहिँ आज एजेदालाई मेरो सेटअप गरी माग्नुको लागि चाहिँ भनेको छु। अनि उहाँले मेरो सबै गरिदिनुहुन्छ। अन्त यही च्यानल मार्फत म एजेदालाई धन्यवाद दिन चाहन्छु है, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद है। ल तिमीलाई पनि बधाई छ केटा है।
ओके दा।
अन्त एउटा कन्टेन्ट मोनिटाइजेसन भन्ने कुरा पनि मलाई धेरैले सोधिरहेको छ है। अहिले नयाँ निक्लेको छ कन्टेन्ट मोनिटाइजेसन भन्ने। त्यो चाहिँ तपाईँको कन्टेन्ट मोनिटाइजेसन अन भइसकेपछि त्यो कन्टेन्ट मोनिटाइजेसनमै सबै त्यहीँनिर पाउँछ पैसा, फोटोको पनि, रिल्सको पनि, भिडियोको पनि, सबै कन्टेन्ट मोनिटाइजेसनमै पैसा पाउँछ। र त्यो पनि सेटअप गर्नु जरुरी छ। र यसो तपाईँहरूले टेक्निकल कुराहरू बुझ्नुहोस् न। र त्यति हो। र फेसबुकमा काम गर्नु है त्यति सजिलो चाहिँ छैन भनेको जस्तो एकदम म अब फेसबुकमा है त्यसले पैसा कमाएछ नि साला, त्यसले पैसा कमाएछ म पनि पैसा कमाउँछु भनेर चाहिँ कहिले पनि हुँदैन साथी हो। मेहनत हुनुपर्छ, पसिना हुनुपर्छ है, र एउटा सपना हुनुपर्छ क्या, डेडिकेसन भन्ने कुरा हुनुपर्छ। र त्यो भयो भने चाहिँ फेसबुकबाट पनि अर्निङ गर्न सकिन्छ। तर अरूको कपी गरेर त्यसले पैसा कमाउँदै रहेछ, अबै त्यसको त पैसा आइसक्यो हेर, त्यो त्यस्तो भइसक्यो, अब म पनि पैसा कमाउँछु भनेर तपाईँले सुरु गर्नुभयो भने चाहिँ जिन्दगीमा एक रुपियाँ कमिँदैन साथी हो। आफ्नो कन्टेन्ट के छ, आफूले कसरी नयाँ नयाँ कुराहरू देखाउने, एक्सपेरिमेन्ट कसरी गर्ने, हाइकिङ, ट्राभलिङ हुन्छ नि, फुड ब्लग, स्पोर्ट्स ब्लग कस्तो प्रकारले गर्ने, आफ्नो के जनर बनाउने, त्यसरी चाहिँ आफूले गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ हो। र यति मैले बुझाउनुको लागि चाहिँ एउटा भिडियो धेरैले सोधिरहेको हुन्छ नि त मलाई, कसरी हुन्छ के हुन्छ भनेर, यो विषयमा भन्नु मात्र चाहेको मैले, र त्यति हो ल।
अन्त त्यो तपाईँले हिजो भन्नुभएको पनि भनिदिनुहोस् न, अब मोनिटाइजेसन हुनु बित्तिकै पैसा चाहिँ आउँदैन है होइन? तपाईँले हिजो मलाई भन्नुहुँदै थियो नि, त्यो चाहिँ अब तपाईँले भने एउटा कन्तुर खोलिराखेको जस्तो मात्रै हो, खाली कन्तुर हो।
कन्तुर, खाली कन्तुर हो नि।
अब त्यसमा चाहिँ मेहनत अझै और जोर से मेहनत जरुरी छ होइन?
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
त्यो पनि तपाईँले हिजो भन्नुभएको थियो होइन?
त्यो पनि एड गरिदियो। उसले मलाई सोध्दै थियो नि त, दा के हो कसो हो भनेर। जस्तै अब उसको आज मोनिटाइजेसन भएको मतलब म आज उसको त्यो सबै सेटिङहरू सेटअप गरिदिन्छु, त्यति भइसकेपछि त उसको त खाली कन्तुर खोलिदिएको हो नि त। त्यहाँदेखि जति काम गर्दै गयो त्यो भर्नै जाने हो। अब मान्छेले चाहिँ सोच्दो रहेछ मोनिटाइजेसन भएपछि त डलर बङ बङ खस्छ, मिहिनेतै नगरी एउटा भिडियो हालिदियो 5-10 हजार पनि भ्युज आएको छ कि छैन हो। र फेसबुकमा चाहिँ एउटा खुसीको कुरा चाहिँ के छ भने युट्युबमा चाहिँ 1000 सब्सक्राइबर हुनैपर्छ, 4000 वाच टाइम हुनैपर्छ। तर फेसबुकमा चाहिँ खुसीको कुरा के छ भने तपाईँले राम्रो राम्रो कन्टेन्ट, ओरिजिनल कन्टेन्ट बनाउँदै गयो भने आफै फेसबुकलाई कहिले हुन्छ त्यसको मसिनले तपाईँलाई अन गरिदिन्छ क्या, मतलब त्यो सेटअप गर्ने चान्स दिन्छ तपाईँलाई फेसबुकले चाहिँ, तर युट्युबले चाहिँ त्यस्तो दिँदैन। र त्यो पनि अलिकति जानकारी गराइराखिदिएको। र यति हो। कतिजनाले भ्लगहरू बनाउनुहुन्छ, भिडियोहरू बनाउनुहुन्छ, एकदम निरन्तर रूपमा बनाउनुहोस् र एकदम अर्ग्यानिक आफू जे छ त्यो देखाउने कोसिस गर्नुहोस् है। अलिकति सो अफ गरेकोहरू त्यति फेसबुकमा चाहिँ, युट्युबमा चल्ला तर फेसबुकमा त्यति चल्छ जस्तो मलाई लागेन। र जे छ आफू त्यही है बनाउने कोसिस गर्नुहोस्। यति भन्दै आजको यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। केही छ अन्त्यमा?
त्यही हो अब होइन, म त धेरै खुसी छु, thank you so much भन्न चाहन्छु अनि मजा आइरहेछ।
ओके, ल राम्रो राम्रो भिडियो बनाउनु ल।
ओके दा, thank you.